Construction Express.
नमस्कार, कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कन्स्ट्रक्सन एक्सप्रेसको कार्यक्रम स्टुडियोबाट गरिरहेका छैनौँ। आज हामी कन्स्ट्रक्सन सम्बन्धी जुन एक्सपो भइरहेको छ काठमाडौँको भ्रिकुटी मण्डपमा, त्यहाँबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ र तपाईँलाई हामी कन्स्ट्रक्सन एक्सपोमा भएका विविध गतिविधिहरूको बारेमा आजको कार्यक्रममा विस्तृत जानकारी गराउनेछौँ। नेपालको आर्थिक विकासको आधार भौतिक पूर्वाधारको विकास नै हो। कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा हामीले यसैलाई लक्षित गरेर कार्यक्रमहरू बनाउँदै आएका छौँ र तपाईँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ। नेपाली टेलिभिजन इतिहासमा नै पहिलोपटक निर्माण गरेको यस कार्यक्रममा नेपालका भौतिक क्षेत्रमा र निर्माणका क्षेत्रमा भएका विभिन्न गतिविधिहरू तपाईँमाझ प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसको पहिलो खण्डमा साताभरि कन्स्ट्रक्सन क्षेत्रमा भएका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दैछौँ। आइएमई ग्रुप अन्तर्गतको ग्लोबल आइएमई ब्याङ्क र इन्टरनेसनल मनी एक्सप्रेस आइएमईले काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गमा लगानी गर्ने भएका छन्। ग्लोबल आइएमई ब्याङ्क र आइएमई तथा नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड एनपिबिसिएल बीच लगानी सम्झौता भएको छ। दुवै संस्थाले संस्थासँग आबद्ध ग्राहकहरू मार्फत लगानी जुटाउन प्रतिबद्धता जनाएका छन्। यही सोमबार काठमाडौँमा आयोजित सम्झौता कार्यक्रममा एनपिबिसिएलका प्रमुख कार्यकारी अधिकृत डाक्टर सुवर्ण बज्राचार्य, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य तथा आइएमईका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले लगानी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा बोल्दै एनपिबिसिएलका अध्यक्ष कुशकुमार जोशीले परियोजनाका लागि विभिन्न क्षेत्रबाट लगानीको प्रतिबद्धता आएको जानकारी दिनुभयो। लगानी जुटाउन कठिन नभए पनि लगानीकर्ताको विश्वास हासिल गर्नु चुनौतीपूर्ण भएको उहाँले बताउनुभयो। त्यसैगरी अध्यक्ष जोशीले परियोजना सन् 2016 को डिसेम्बर महिनाभित्र सक्नु चुनौती भएको भन्दै त्यसका लागि द्रुत गतिमा काम गरिरहेको बताउनुभयो। उहाँले रेस एगेन्स्ट टु टाइम काम गर्नुपर्ने भएको भन्दै मौसमको प्रतिकूलताका कारण काम सुरु गर्न ढिलाइ भएको दावी गर्नुभयो।
हामी छिटोभन्दा छिटो हाम्रो निर्माण कार्य सुरु गर्छौँ भनेर भनि नै राखेका छौँ। अस्ति पनि भर्खर हाम्रो निर्माण व्यवसायमा पोइन्ट 2016 को डिसेम्बर भनेको चाहिँ त्यो हाम्रो लास्ट पोइन्ट हो। 2016 भन्ने बित्तिकै समय बित्दैछ। फेरि 48 महिनाको कुरा गर्दाखेरि 48 महिनाबाट समय बित्दै अहिले 40 महिनामा झरिसकेको छ। यस छौँ र पैसा उठ्दैन भन्ने कुरा होइन, पैसा उठ्दो रहेछ, उठ्न सक्दो रहेछ। पैसा उठाउने हातहरू हामीसँग अगाडि बढेर हामीसँग हातेमालो गर्दै आइरहनु भएको छ भन्ने कुरा पनि यसबाट ज्वलन्त उदाहरण हुन्छ भने मलाई आजको दिनबाट अझ बढी खुसी के लागेको छ भने यत्रो ठुलो नेटवर्क भएको ग्लोबल आइएमई ब्याङ्क र आइएमईले हामीसँग अहिले सम्झौता गरेर उहाँसँग आबद्ध भएको 15 लाख रेमिटेन्सकर्ताहरूलाई त्यो ठाउँमा पुगेर यो पैसा ल्याउँछु भन्ने प्रतिबद्धता जनाउनु भनेको चाहिँ अब हाम्रो बाटो बनाउन पुँजीको अभाव हुँदैन भन्ने कुरा यसबाट प्रष्ट हुन्छ।
आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले विदेश जाने नेपालीको लगानी सुरुङ मार्गमा लगाउन सहयोग गर्ने बताउनुभयो। उहाँले राम्रो कामको लागि सम्झौता गरिएको भन्दै टाइमलाइनमा परियोजना सम्पन्न गर्न सरकारवाला कम्पनीलाई आग्रह गर्नुभयो।
एकदमै राम्रो कामको लागि जुन एउटा आज चाहिँ सम्झौता भयो र यसले मलाई लाग्छ यो प्रोजेक्टको जुन एउटा उद्देश्य र एउटा लिएर अगाडि चाहिँ बढेको छ त्यसको लागि एकदमै महत्त्वपूर्ण चाहिँ योगदान चाहिँ हुनेछ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
त्यसैगरी एनपिबिसिएलका उपाध्यक्ष लालकृष्ण केसीले परियोजना अन्तर्गतको सुरुङ मार्ग निर्माण कठिन नभएको भन्दै प्याकेजमा काम गरिने जानकारी दिनुभयो। उहाँले क्रिटिकल र केयरफुल्ली काम गरेर सम्पन्न गर्न कम्पनी लागिरहेको बताउनुभयो। आइएमई ग्रुपले आइएमईसँग आबद्ध रहेका 15 लाख भन्दा बढी नेपाली रेमिट्यान्सकर्ताहरूलाई एनपिबिसिएलको सेयरमा लगानी गर्न प्रोत्साहन गरी बाह्य लगानी सङ्कलनको कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जनाएको छ। काठमाडौँमा मैदान फुटसलमा भएको कर्पोरेट फुटसल लिग टुर्नामेन्टमा सिमरिक प्रोडक्सनले आफ्ना दुई खेलमा विजयी सुरुवात गरेको छ। पहिलो खेलमा प्रोजेक्ट एलाई 3-10 को फराकिलो अन्तरले हराएको सिमरिकले दोस्रो खेलमा पनि टिआरयुएन कम्पनीलाई 0-13 को विशाल अन्तरले हराएको हो। प्रतियोगितामा ग्रुप एमा Huawei, Nepal investment bank, pump mark and missionary रहेका छन्। ग्रुप बीमा टिआरयुएन कम्पनी, सिमरिक प्रोडक्सन र प्रोजेक्ट ए रहेका छन्। ग्रुप सीमा इसिएस मिडिया, कर्मान्ता कन्सल्टेन्सी र शिखर इन्सुरेन्स रहेका छन् भने ग्रुप डीमा मिन्स, भेरिक्स इन्फर्मेसन टेक्नोलोजी र सिभिल ब्याङ्क रहेका छन्। प्रोजेक्ट एद्वारा आयोजित रहेको फुटसलमा 12 कर्पोरेट कम्पनीहरू सहभागी रहेका छन्। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुने बताइएको छ। विजयी टिमलाई सिल, मेडल तथा प्रमाणपत्रहरू वितरण गरिनेछ।
काठमाडौँ कुलेखानी हेटौँडा सुरुङमार्ग निर्माणको जिम्मेवारी पाएको नेपाल पूर्वाधार विकास कम्पनीले सुरुङमार्ग आयोजनामा लगानीका लागि विभिन्न मुलुकहरूमा छलफल र प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत कम्पनीले हालै प्रभु मनी ट्रान्सफरको सहकार्यमा मलेसियामा कार्यक्रम गरेको छ। कम्पनी र प्रभु ग्रुपबीच भएको लगानी सम्झौता अन्तर्गत संयुक्त रूपमा प्रवर्धनात्मक कार्यक्रम गरिएको हो। कम्पनीले मलेसियाको क्वालालम्पुर, जोहर बारू, पेन्याङ लगायत सहरमा नेपालीमाझ विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरी आफ्नो आयोजनाबारे जानकारी गराएको हो। सो अवसरमा कम्पनीका अध्यक्ष कुशकुमार जोशीले विशुद्ध नेपाली पुँजीमा निर्माण गर्न लागि आयोजनामा सहभागिताका लागि मलेसियामा रोजगारी गरिरहेर बसेका नेपालीहरूलाई आह्वान गर्नुभएको थियो। कम्पनीका उपाध्यक्ष इन्जिनियर लालकृष्ण केसीले मलेसियाको केएल कारा हाइवे लगायत विभिन्न ठूला परियोजना निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। केसी र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जयराम लामिछानेले स्वदेशी सिप र प्रविधिबाटै आयोजना निर्माण गर्न आफूहरू सक्षम रहेको उल्लेख गर्नुभयो। आयोजना public private people partnership 4P अवधारणामा बुट मोडलमा बन्न लागेको हो। केसीले 60 किलोमिटरको केएल कारा हाइवे पनि बुट मोडलमा निर्माण भएको जानकारी गराउनुभयो। यो हाइवे 1996मा 2 वर्षभित्र सम्पन्न गरिएको हो। सर्वे डिजाइनदेखि निर्माणसम्म पुरै संलग्न रहनुभएका केसीले यो स्थान नेपालको भूबनोट र हावापानीसँग मेल खाने भएको उल्लेख गर्नुभयो। आफूहरूले पनि नेपालमा यस्तै सुरक्षित, आरामदायी र सहज द्रुत मार्ग निर्माण गर्न लागेको उहाँले बताउनुभयो। करिब 34 अर्ब लागत रहेको आयोजना 4 वर्षभित्र पूरा गर्ने कम्पनीको लक्ष्य रहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ निर्माण क्षेत्रसँग सम्बन्धित एकमात्र टेलिभिजन कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। कन्स्ट्रक्सन एक्सप्रेसको अब अघिल्लो भागमा हामीले नेपाल कन्स्ट्रक्सन एक्सप्रेस 2013 यही शुक्रबारबाट 4 दिनका लागि काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भइरहेको छ। यो खण्डमा हामीले त्यही एक्सपोका बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
महासङ्घ र नेपाल कन्स्ट्रक्सन एक्जिबिसन प्रालीको संयुक्त आयोजनामा यो कार्यक्रम गर्नको लागि जुन भरमग्दुर प्रयास नेपाल कन्स्ट्रक्सन एक्जिबिसन प्रालीबाट भयो, सर्वप्रथम त म उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु। यो हरेक नेपाली नागरिकले आजको दिनमा बुझ्नु जरुरी छ, यसलाई मनन गर्नु जरुरी छ। यसको लागि जनतासम्म आजको विश्व कसरी, कुन प्रविधिमा, कस्ता यन्त्र उपकरणबाट, कस्ता मेटेरियलबाट, कुन कुन उद्योगहरूको समायोजनबाट गुणस्तरीय निर्माण राज्यले प्राप्त गर्नुपर्छ भन्ने बारेमा नै केन्द्रित रहेर यो एक्सपो आयोजना गरिएको हो, जसबाट हरेक नेपाली कुनै न कुनै प्रक्रिया या आफ्नो कार्यक्रम, आवास निर्माण, घर अगाडिको बाटो निर्माण, खानेपानी निर्माणको लागि निर्माणभित्र सहभागी भएका नभएका नेपालीहरू सायद हुँदैनन्। यो महत्त्व हरेक नागरिकले बुझ्नुपर्छ र हरेक नागरिक समाजले बुझ्नुपर्छ, पत्रकार जगतले बुझ्नुपर्छ, निर्माण उद्योगसँग सम्बन्धित निर्माण व्यवसायी र निर्माण उद्योगमा अगाडि बढाउने उद्योगी व्यवसायीहरूले आजको प्रविधि कता गइराखेको छ भन्ने बारेमा जानकारी हासिल गर्नुपर्छ र भोलिको लागि हामी अपडेट भएर बस्नुपर्छ भन्ने उद्देश्यले आजका यन्त्र उपकरण, प्रविधि र निर्माण सामग्री, यन्त्र उपकरण, औजार आदि इत्यादिको सम्मिश्रण गरेर यो एक्जिबिसनलाई अगाडि बढाइएको छ।
आर्थिक क्षेत्रमा त निजी क्षेत्र अगाडि बढेकै अवस्था छ। अब विकास निर्माणको क्षेत्रमा पनि निजी क्षेत्रको संलग्नता कसरी गराउने त्यस विषयमा एउटा नीति, राष्ट्रिय नीति तर्जुमा हुन गइरहेको छ। अन्तिम चरणमा पुगेको अवस्था छ। त्यो भयो भने अझ हामीलाई निजी क्षेत्रलाई विकास निर्माणमा सहभागी गराउन सहज हुनेछ। हाम्रो अर्थतन्त्रलाई लडखडाउन सक्छ, हाम्रो अर्थतन्त्र अपाङ्ग बन्न सक्छ र हाम्रो अर्थतन्त्र पङ्गु बन्न सक्छ। त्यसैले निजी सहकारी र सार्वजनिक क्षेत्र सँगसँगै नेपालको अर्थतन्त्रलाई उचाल्ने दिशामा र नेपालको विकास निर्माणमा सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो र सरकारको मान्यता पनि त्यही हो। यति ठुलो एउटा 5 खरबको बजेट हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये झन्डै आधा यी भौतिक संरचनाको निर्माणमा खर्च हुन्छ। त्यसो भए हुनाले यी ठुला आयोजनाहरूलाई समयमै सम्पन्न गरेर राष्ट्रलाई यहाँहरूले चाहिँ सुम्पनुभयो भने हाम्रो देश जुन हामी यसलाई चाहिँ एक स्तर माथि उठाउने प्रयत्न गरिरहेका छौँ, अल्पविकसित देशबाट निश्चय पनि यो समयमै उक्लनेछ भन्ने मैले विश्वास लिएको छु।
तपाईँहरू हेर्नुहुन्छ कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। कन्स्ट्रक्सन एक्सप्रेसको यो खण्डमा हामीले कन्स्ट्रक्सन एक्सपोमा सहभागी केही व्यक्ति तथा सेवा प्रदायकहरूसँग कुराकानी गरेका छौँ र उहाँहरू यो एक्सपोमा के का लागि आइरहनु भएको छ, उहाँहरूले के सेवाहरू प्रदान गरिरहनु भएको छ, त्यसका बारेमा जान्ने प्रयास गरेका छौँ। अबको प्रस्तुतिमा सोही कुराकानीका केही अंशहरू।
यो पिक एन्ड क्यारी क्रेनलाई हामी तपाईँको नेपालमा पहिलोपल्ट इन्ट्रोड्युस गरिरहेछौँ। र अर्को एउटा हामीले तपाईँको गर्न खोजेको यहाँ नेपालमा तपाईँको मेसिनलाई नचाउने कार्यक्रमहरू तपाईँको आजसम्म कसैले गरेको थिएन र स्टन्ट सो, मेसिनको स्टन्ट सोहरू पनि कसैले गरेको थिएन। यो दुईवटा चिजलाई हामी तपाईँको प्रायोरिटीको साथ गरिरहेछौँ ताकि भिजिटर्सहरू यहाँ तपाईँको आउँदाखेरि उहाँहरूले इन्जोय गर्न पाओस् र मेसिनबाट पनि यस्तो कामहरू हुन्छ, यस्तो खालको पनि हामी गर्न सक्छौँ भन्ने कुरा थाहा पाओस् भन्ने हेतुले हामीले गरिरहेछौँ।
यसपालिको एक्सपोमा हामीले चाहिँ युपिभिसी रुफिङ सिट लिएर आएका छौँ। यो हामीले चाइनाबाट आयात गर्छौँ। विगत 7 वर्षदेखि हामीले नेपाली मार्केटमा ल्याएर यसको बिक्री वितरण गरिरहेका छौँ। सरकारी तौरबाट भवन विभाग, शिक्षा विभागबाट तपाईँको मान्यता प्राप्त भएर सयौँ सरकारी परियोजनाहरूमा पनि यसको प्रयोग भइरहेको छ।
हामीले चाहिँ यो रेन वाटर हार्भेस्टिङ सिस्टम राखेछौँ होइन। मान्छेहरूलाई के हो त आकाशे पानी सङ्कलन प्रविधि भनेर बुझाउन खोजिरहेछौँ। अनि बायोस्यान्ड फिल्टर भनेर पनि छ हाम्रो, त्यसलाई पनि एक्सप्लेन गरिरहेछौँ। अनि अर्को चाहिँ ग्रे वाटर रिसाइक्लिङ सिस्टमलाई पनि हामीले एक्सप्लेन गरिरहेछौँ एक्सपोबाट।
यसको मेन विकल्प भने काठको विकल्प मात्र हो, एल्युमिनियमहरूको पिभिसीहरूको मेन होइन। यो मेन के हो भने नै त्यो काठको सुन्दर विकल्प हो, सिमेन्टिक चौकस। घाम पानी आगो किराले केही पनि नखाने हुँदा यसको वारेन्टी 70 वर्ष वारेन्टी छ हाम्रो। हामी अनि हजुरहरूले भनेअनुसार हामी होम डेलिभरी पनि गरेर दिन्छौँ।
तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। कन्स्ट्रक्सन एक्सप्रेसको यो खण्डमा हामीले वायरलेस टेलिफोन निर्देशनालयका निर्देशक अनुरञ्जन भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँहरू पनि यो कन्स्ट्रक्सन एक्सपोमा सहभागी भइरहनु भएको छ। धेरैजसो हामीले सूचना प्रविधिका मेलाहरूमा नेपाल टेलिकमलाई यस्तो मेलाहरूमा भेट्ने गर्थ्यौँ। यो पटक कन्स्ट्रक्सन सम्बन्धी मेलामा पनि हुनुहुन्छ, किन हुनुहुन्छ हामी यो बारेमा पनि जानकारी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सधैँ सूचना प्रविधि मेलाहरूमा भेटिने नेपाल टेलिकमलाई यो पटक कन्स्ट्रक्सन सम्बन्धी मेलामा पनि भेटियो, किन आउनुभयो?
के छ भने हामीले चाहिँ नि यो स्काई प्रो भनेर नयाँ ई-भिडियो डाटा सेवा सुरु गरेका छौँ र यो चाहिँ निर्माण स्थलमा जुन चाहिँ अधिकांश दुर्गम ठाउँमा हुन्छ, त्यस्तो ठाउँमा सञ्चारको अरू सेवाको पहुँच पुगेको हुन्न, त्यस्तो ठाउँमा चाहिँ हाम्रो निर्माण व्यवसायी साथीहरूदेखि मजदुरसम्म सबैलाई उपयोगी हुने भएकोले यो चाहिँ हामी परिचय गराउँ भनेर यो मेलामा भाग लिएको।
मान्छेको ताप्लेजुङको त्यो दुर्गम ठाउँदेखि दार्चुलाको त्यो दुर्गम ठाउँ अथवा तराईको त्यो चाहिँ नहर बनाउने ठाउँ जहाँ जहाँ टेलिकमको सेवा पुगिरहेको थिएन त्यो ठाउँमा पनि टेलिकमको सेवा आश्वस्त पार्न तपाईँहरू यो जानकारी गराउन यहाँ आउँदै हुनुहुन्छ।
हजुर, जस्तो भनौँ अब चमेलियामा अथवा चाहिँ नि अप्पर तामाकोसीको लामा बगरतिर त्यस्तो ठाउँमा चाहिँ नि अब दुर्गम र त्यहाँ पपुलेसन पनि नभएको ठाउँ हो, तर यस्तो कन्स्ट्रक्सनको काम सुरु भएपछि त्यहाँ चाहिँ मान्छेको गतिविधि धेरै हुन्छ र त्यहाँ काम गर्ने कम्पनीहरूलाई आफ्नो इमेलहरू पठाउन पनि आवश्यक पर्छ र त्यो सबै कुराको लागि चाहिँ त्यहाँ हामीले चाहिँ यो सुविधा सेवा दिँदाखेरि धेरै उपयोगी हुन्छ भनेर हामी चाहिँ।
कसरी यो सेवा कसरी उपलब्ध गराउनुहुन्छ? त्यहाँ तपाईँले अस्थायी रूपमा टावरहरू राखेर गर्नुहुन्छ अथवा त्यो त्यहाँ उपलब्ध हुने सेवा उपलब्ध हुने चाहिँ कसरी हुन्छ? त्यो अरू बेला नहुने त्यही बेलामा मात्रै हुने भनेपछि कसरी यो उपलब्ध गराउनुहुन्छ?
यस्तो ठाउँमा चाहिँ नि यो निर्माणको कार्य सुरु भएपछि, त्यो गतिविधि सुरु भएपछि त्यहाँ एउटा सानो सहर जस्तै बन्न जान्छ र काम सकेपछि पनि त्यहाँ अझै मान्छेको बस्ती हुन्छ। त्यसैले हामीले त्यहाँ स्थापना गरेको संरचना चाहिँ पछिसम्मलाई काम लाग्छ।
मतलब स्थायी प्रकृतिकै संरचना हुन्छ,
हो, स्थायी प्रकृतिकै हुन्छ। र यो
त्यस्तो अहिले कहाँ कहाँ गरिरहनु भएको छ यहाँहरूले अहिले?
यस्तो चाहिँ हामीले धेरै ठाउँमा छ, कति ठाउँमा त यसै नै कभर भइसकेको छ। जस्तो अप्पर कर्णालीमा पनि हामीले राखेका छौँ, त्यस्तै मर्स्याङ्दी होइन, अप्पर मर्स्याङ्दी, मिड मर्स्याङ्दी। र हामीलाई यस्तो योजनाहरूबाट माग आउँदा पनि हामीलाई थाहा जानकारीमा नआएको ठाउँमा पनि हामी चाहिँ गएर राख्छौँ।
जस्तो यो ठुला ठुला आयोजनाहरूको सन्दर्भमा मात्रै तपाईँहरू गरिरहनु भएको छ कि जस्तो मध्यम स्तरका र सानो स्तरका पनि आयोजनाहरू भइरहेको छ, त्यस्तो ठाउँहरूमा पनि यहाँहरूले गरिरहनु भएको छ?
हामीले अलिकति चाहिँ आर्थिक रूपमा चाहिँ नि फिजिबल हुन्छ कि हुँदैन त्यो पनि हेर्छौँ, तर एक्टिभिटी हुने चाहिँ धेरैजसो ठाउँमा यसै पनि कभर भइरहेको हुन्छ, तर अलि धेरै नै मान्छे त्यहाँ हुन्छन् काम गर्नेहरू भने त्यस्तो ठाउँलाई चाहिँ हामी फेरि छुट्टै संरचना पनि स्थापना गर्छौँ।
यो अहिले तपाईँहरूले जुन डेटाको सन्दर्भमा कुरा गर्नुभयो, सँगसँगै नेटवर्क अरू हाम्रो जुन फोनहरू छ त्यो फोन सिडिएमए त धेरै ठाउँमा टिप्छ टिप्न त, तर त्यही सिडिएमए पनि कतिपय ठाउँमा नटिप्ने भन्ने पनि गुनासो छ। त्यस्तो ठाउँमा पनि यो सर्भिस चाहिँ, यो डेटाको सर्भिस छ, यो चाहिँ दिन सक्नु भइरहेको छ यहाँहरूले?
हामीले डेटाको सर्भिस दिँदा त्यो ठाउँमा भोइस पनि उपलब्ध हुन्छ, दुइटै सेवा दिन्छौँ हामी, हजुर।
डेटा र भोइस दुइटैको।
यो चाहिँ अब धेरैजसो ठाउँमा हाम्रो पुगिसकेको छ, तर अहिले हामी नयाँ नेटवर्क बनाउँदैछौँ र डेटाको स्पिड चाहिँ पहिला 156 kbps सम्म मात्रै थियो, अब 3 Mbps को डेटा स्पिडसम्म पुग्ने खालको नेटवर्क चाहिँ हामीले अहिले जडान गरिरहेछौँ। यो चाहिँ 46 जिल्लामा पुरा भइसक्यो र दसैँसम्ममा 75 जिल्लामा पुग्छ।
निर्माण व्यवसायीहरू तपाईँहरूको यो सेवाबाट कतिको सन्तुष्ट छन् अथवा कतिको यो कुरामा उनीहरूले चासो राखेर कन्भिन्स भइरहेछन्, कतिको चासो राखेका छन् यसमा?
यसले चाहिँ नि जहाँ हामीले यो सेवा दिइसकेका छौँ त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई एक आपसको सम्पर्कको लागि पनि यो उपयोगी भएको छ। त्यसपछि चाहिँ नि अब प्रोजेक्टको कामको सन्दर्भमा विभिन्न डाटाहरू, इमेलहरू होइन, एउटा पर्मिसनको लागि अथवा ठेकेदारले ओनर कहाँ अथवा कन्सल्ट्यान्ट कहाँ यो आदान प्रदान गर्न पनि अब यो ई-भिडियो सेवाबाट चाहिँ सजिलो हुन्छ।
तपाईँहरू मतलब पुलको काम गर्दै हुनुहुन्छ।
हजुर, हामीले चाहिँ यो सञ्चार भनेकै पुलै हो एक किसिमको, यो काम गर्दैछौँ।
धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल टेलिकमका मोबाइल तथा वायरलेस निर्देशनालयका निर्देशक अनुप रञ्जन भट्टराई, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो थियो कन्स्ट्रक्सन एक्सपोमा सहभागी केही सेवा प्रदायक तथा सहभागीहरूको प्रतिक्रिया। हामीले कन्स्ट्रक्सन एक्सपोको संयोजक रामशरण देउजासँग पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँ यतिखेर हाम्रो सम्पर्कमा आउनुभएको छ, हामीसँगै हुनुहुन्छ। उहाँसँग यो कन्स्ट्रक्सन एक्सपोका बारेमा केही जानकारी लिन्छौँ। स्वागत छ यहाँलाई कन्स्ट्रक्सन एक्सप्रेसमा।
धन्यवाद।
यो कन्स्ट्रक्सन एक्सपो के हो?
वास्तवमा यो निर्माण उद्योगसँग सम्बन्धित मेसिन औजारहरू, निर्माण सामग्रीहरू, यसका टेक्नोलोजीहरू, यो सबैको बारेमा एउटै थलोबाट चाहिँ त्यो सेवा अथवा त्यसको विस्तार अथवा त्यसको विकास कुन स्तरमा भइरहेछ, आवश्यकता के छ, डिमान्ड के छ, होइन, यो सबै कुराहरूको एउटा इन्फर्मेसन सेयरिङ सेन्टरको रूपमा चाहिँ हामीले यो एक्सपोलाई लगिरहेछौँ।
यो कतिौँ संस्करण हो?
यो दोस्रो हो। योभन्दा अघिल्लो हामीले गत मङ्सिरमा गरेका थियौँ भने यो दोस्रो पटक हुँदैछ।
रेस्पोन्स कस्तो पाउनु भएको छ?
साह्रै राम्रो छ। जो पनि हाम्रो एक्जिबिटरहरू हुनुहुन्छ उहाँहरू साह्रै उत्साहित हुनुहुन्छ र त्यसपछि आउने भिजिटर्सहरू पनि उत्साहित हुनुहुन्छ, किनभने अरू धेरै एक्सपोहरू धेरैचोटि भइसकेका होइन, तर यो चाहिँ भर्खर दोस्रो पटक हुँदै गरेकोमा यति जुन प्रडक्टहरू यहाँ देखिराख्नु भएको छ त्यो प्रडक्टदेखि उहाँहरू निकै सन्तुष्ट भएको मैले पाएको छु। र त्योभन्दा पनि बढी के हो भने नयाँ नयाँ प्रडक्टहरू आएको, जस्तो हामीले पनि याद गरौँ, बाटोमा एउटा कुनै इक्विपमेन्ट हिँड्यो कि त्यसलाई डोजर हिँड्यो भन्छौँ हामी, तर होइन एक्चुअल डोजर के हो र त्यस्तो डोजर जस्तो देखिने इक्विपमेन्टहरू कति थरीका हुन्छन् भन्ने कुरा चाहिँ आजको यो एक्सपोले देखाएको छ। त्यस कारणले पनि धेरै राम्रो म्यासेज चाहिँ बाहिर गएको छ।
विशेष गरी अझ यो खालको एक्सपो चाहिँ निर्माण व्यवसायीहरूलाई अझ बढी लक्षित हुन्छ होला र सर्वसाधारणले पनि चासो राख्नेहरूका लागि यो बडो महत्त्वपूर्ण हुन्छ होला।
यसको उद्देश्य चाहिँ निर्माण व्यवसायीहरूप्रति लक्षित हो अथवा चाहिँ सर्वसाधारणहरूप्रति लक्षित हो?
यो विशेषतः प्राविधिक किसिमको एक्सपो हो। निश्चय पनि तपाईँले भनेको जस्तै यसको मेन हामीले भिजिटर्सहरूको क्याटेगोराइज गर्दाखेरि दुई थरीको क्याटेगोराइज गरेका छौँ। एउटा चाहिँ जनरल भिजिटर्स, एउटा चाहिँ टेक्निकल भिजिटर्सहरू, क्वालिटी भिजिटर्सहरू। र त्यसमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो इन्जिनियर्सहरू, कन्ट्र्याक्टर्सहरू, डिप्लोमा इन्जिनियर्सहरू, कन्सल्टिङ फर्म्सहरू, आर्किटेक्चर्स इन्जिनियर्सहरू लगायत अन्य औद्योगिक घरानाका इन्डस्ट्रिजहरू होइन, सबैको लागि यो एक्सपो चाहिँ लक्षित छ। त्योदेखि बाहेक एउटा साधारण जनरल भिजिटर्स, जसलाई हामी आम एउटा भिजिटर्स भन्छौँ, जसले चाहिँ म कुनै दिन एक दिन घर बनाउँछु होइन, त्यो घरमा चाहिँ मेरो प्रडक्टहरू कस्तो कस्तो लगाउनु पर्ला भन्ने एउटा कन्सेप्ट पनि उसले यहाँ डेभलप गर्ने मौका पाउँछ। त्यस कारण साधारणदेखि लिएर एकदमै हाई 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 स्ट्यान्डर्डका भिजिटर्सहरू पनि हाम्रो टार्गेट हो।
जस्तो तपाईँले एउटा निर्माण व्यवसायीहरूलाई लक्षित गरेर बाहिरको जुन विभिन्न मेसिनरीहरू, औजारहरू राख्नु भएको छ, सँगसँगै जस्तो आम सर्वसाधारण आफ्नो एउटा घर बनाउने बेलामा के के कुराहरू प्रयोग हुनसक्छ भन्ने कुरा पनि भन्नुभएछ। त्यस्तो के के कुराहरू छन् स्पेसिफिक अलिअलि बताइदिनु।
छ हामीसँग साधारण जनरल भिजिटर्सहरूको लागि प्रडक्टको रूपमा तपाईँले सिमेन्टलाई लिन सक्नुहुन्छ, डन्डीलाई लिन सक्नुहुन्छ, सोलर प्रडक्टहरूलाई लिन सक्नुहुन्छ, विभिन्न किसिमका भेराइटी अहिले नयाँ आएका डोरहरू छन्। त्यसै गरेर तपाईँले हेर्नुभयो होला अहिले एउटा एकदमै नयाँ प्रडक्ट नेपालमा, हाम्रै नेपालमा बनेको हो यो काठको विकल्पमा। अहिले तपाईँले हेर्नुभयो भने काठ छैन, त्यसको विकल्पमा ढलानको ढोका भनौँ न हामीले भन्दाखेरि ढलानको सिमेन्टको आरसिसीको चौकोसहरू त्यस्तो आइसकेको छ।
सिमेन्ट चौकोसहरू
त्यसकारण त्यसको प्रडक्टको सब्सटिच्युटको रूपमा आइसकेको एउटा जानकारी कमसेकम एउटा आम मान्छेले पायो भने भोलि त्यो प्रयोग गर्नलाई उसलाई सजिलो हुन्छ नि। त्यस्ता धेरै प्रडक्टहरू छन्, मैले सबैको नाम त यहाँ लिन सक्दिनँ। धेरै प्रडक्ट निश्चय पनि बलियो छ।
बलियो चाहिँ कतिको छ यस्ता कुराहरू?
तपाईँले यो सिमेन्टको इयर्स 100 इयर्स हो होइन, र तपाईँले हेर्नुभयो भने क्वालिटी साह्रै राम्रो छ। जुन फेस देख्नुहुन्छ बाहिरबाट देखिने फेस, त्यसले त्यसको भित्रको क्वालिटीको उ गर्छ होइन। एकदमै बलियो छ सामानहरू।
जस्तो यो कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरू अझ कम्पनीहरू चाहिँ क्वालिटीको काम गर्दैनन् भन्ने एक खालको आरोप लाग्ने गर्छ आम सर्वसाधारणको तर्फबाट। यस्तो खालको एक्सपोमा आएका सर्वसाधारणलाई त्यो खालको जिज्ञासाहरू, त्यो खालका कुराहरू उठाएका छन् अथवा त्यसलाई सन्तुष्ट पार्न केही प्रयासहरू तपाईँले गर्नुभएको छ?
होइन, निश्चय पनि यो कुरा एकदमै अहिले आम चासोको विषय भएको छ होइन, यो क्वालिटी, कन्स्ट्रक्सन क्वालिटीको विषयमा। तर त्यसमा एउटा धेरै फ्याक्टर्सहरूले चाहिँ असर गर्छ। अब हाम्रो एज अ म कन्ट्र्याक्टर, कन्स्ट्रक्सन इन्डस्ट्री रिलेटेड मान्छे भएको हुनाले मैले भन्नुपर्दाखेरि यसमा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो डिजाइन फेज हो। जुन बेला डिजाइन अथवा जुन बेला यसको इस्टिमेट गरिन्छ त्यो बेलामा सबैभन्दा महत्त्वपूर्ण स्टेज त्यो हो, किनभने कस्तो किसिमको गुणस्तर बनाउने र कति पैसामा बनाउने भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ। र त्यो कुरालाई अहिले हाम्रो सिस्टम जुन छ, बजेटिङ एउटा सिस्टम, त्यो सिस्टमले पनि अलिकति बिगारेको छ। र म तपाईँले भनेको जस्तै सबै दुधले नुहाएको त हुँदैनन्, हाम्रो व्यावसायिक क्षेत्रमा पनि अब धेरै मान्छेहरू त्यस्तो हुन सक्छन् होइन, तर सबैलाई एउटै बास्केटमा हालेर हेर्न मिल्दैन र यो सम्पूर्ण इन्डस्ट्रीलाई त्यसरी हेर्न मिल्दैन। तपाईँलाई मैले अघि भने जस्तो यो इस्टिमेट गर्दाखेरि कस्तो एउटा कतिसम्म परम्परा देखियो भने यो पोलिटिकल एप्रोचको आधारमा योजनाहरू बन्ने होइन, जस्तो 100 मिटरको पिच गर्नु छ भने अब एउटा कुनै पोलिटिकल लिडरको घर 200 मिटरमा पऱ्यो भने त्यो पिचलाई 200 मिटर तानिदिने। तर तपाईँलाई याद होला बजेटमा त 100 मिटरको निस्किसकेको छ रातो किताबमा, अब त्यसलाई 200 मिटर कसरी गर्ने त भने त्यसको क्वालिटीमा कम्प्रोमाइज गर्ने हो, अरू उपाय नै छैन। तर देखिँदाखेरि अथवा फेसमा आउँदाखेरि अथवा आम जनता सामु आउँदाखेरि कन्ट्र्याक्टरले गलत गर्यो कि भन्ने कुरा आउँछ, त्यो होइन, एउटा फ्याक्टर त्यो रह्यो। त्यसपछि गएर एउटा हाम्रो मटेरियल्सहरू, त्यसै भएर हामीले यो एक्सपोको आयोजना गरिरहेको छौँ, कुन मटेरियल्स राम्रो, कुन मटेरियल्स नराम्रो होइन, र कम्पेरिटिभली प्राइसमा पनि कुन राम्रो कुन नराम्रो, यी सबै कुराहरूको जानकारी गराउनु नै हाम्रो एक्सपोको उद्देश्य हो।
उहाँ हुनुहुन्थ्यो रामशरण देउजा, कन्स्ट्रक्सन एक्सपोका संयोजक, कन्स्ट्रक्सन एक्सप्रेससँग कुराकानी गर्दै। आदरणीय दर्शक मित्र, तपाईँसँग कन्स्ट्रक्सन सम्बन्धी कुनै जानकारी, सूचना र कुनै कार्यक्रमहरू पनि छन् भने हामीलाई जानकारी गराउनुहोला। हामी उचित मूल्याङ्कन गरी कार्यक्रममा प्रसारण गर्ने प्रयास गर्नेछौँ। हाम्रो इमेल ठेगाना हो productionsimrik@gmail.com। News 24 टेलिभिजनबाट प्रत्येक शनिबार राति 9 बजे र आइतबार अपराह्न 4 बजे प्रसारण हुने कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस आजलाई यति नै। नेपाली न्युज पोर्टल www.hamrakura.com गएर पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कन्स्ट्रक्सन एक्सपो भइरहेको यो स्थलबाट कन्स्ट्रक्सन एक्सप्रेसको जुन आज हामीले कार्यक्रम निर्माण गऱ्यौँ, आजलाई हामी छुट्टिन्छौँ। अर्को हप्ता भेटघाट हुने नै छ। नमस्कार।
Construction Express.